लिभरपुलका star footballer Diogo Jota car दुर्घटनामा निधन। दर्शकवृन्द, विश्व फुटबलले एक महान खेलाडी गुमाएको छ। इङ्ग्लिस क्लब लिभरपुल एफसीका स्टार स्ट्राइकर डियोगो जोटा 28 वर्ष र उनका भाइ आन्द्रे सिल्भा 26 वर्षको एक भयानक कार दुर्घटनामा निधन भएको पुष्टि भएको छ। दुर्घटना स्पेनको जमोरा नजिकैको A52 मोटरवेमा बिहान करिब 12:30 बजे भएको हो। जोटा र उनका भाइले यात्रा गरिरहेको लाम्बोर्गिनी कारको टायर अचानक पड्किएपछि गाडी अनियन्त्रित भई सडकबाट पल्टियो। कारमा आगोलागी पनि भयो, जसका कारण उनीहरू दुवैको घटनास्थलमै मृत्यु भयो। डियोगो जोटा हालै मात्र 22 जुन 2025 मा आफ्नी बाल्यकालकी प्रेमिका रुटे कार्डोसोसँग विवाह गरेका थिए। उनको एक छोरा पनि रहेको छ। उनी पारिवारिक रूपमा अत्यन्तै जिम्मेवार र मेहनती खेलाडीका रूपमा चिनिन्थे। उनका भाइ आन्द्रे सिल्भा पनि फुटबल खेलाडी थिए र उनी पोर्चुगलको दोस्रो डिभिजन क्लब पेनाफिएलमा स्ट्राइकरका रूपमा खेल्दै आएका थिए। डियोगो जोटा पोर्चुगलको पोर्टो नजिकै जन्मिएका थिए। उनले आफ्नो करियर पासोस डी फेरेराबाट सुरु गरे। त्यसपछि एथलेटिको म्याड्रिड, वुल्भस र सन् 2020 देखि लिभरपुल एफसीमा आबद्ध भए। उनी लिभरपुलका लागि 150 भन्दा बढी खेल खेली 49 गोल गरेका थिए। उनले पोर्चुगल राष्ट्रिय टोलीबाट पनि युफा नेसनल लिग 2019-2025 सहित अन्तर्राष्ट्रिय उपाधिहरू जितेका थिए। उनको तीव्र गतिको रन, सटिक फिनिसिङ र टिम स्पिरिटका कारण उनलाई प्रशंसकहरूले अत्यन्तै मन पराउँथे। आज विश्वभरबाट उनलाई शोक सन्देश। लिभरपुल क्लबले आधिकारिक वक्तव्य जारी गर्दै जोटाको निधनले ठुलो टिम स्तब्ध भएको जनाएको छ। क्लबले उनलाई हाम्रो परिवारको असल सदस्य भनेको छ। बायर्न म्युनिखले आफ्नो अभ्यास सत्र अघि एक मिनेट मौन राखेर श्रद्धाञ्जली अर्पण गर्यो। पोर्चुगाल स्पेन महिला युरो 2025 उद्घाटन खेलमा खेलाडीहरूले कालो पट्टी लगाएर मैदानमा उत्रिए। पोर्चुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रोले ट्विटर मार्फत जोटाको परिवारप्रति समवेदना व्यक्त गरे। विश्वभरका प्रशंसकहरू सोसल मिडियामा रिप जोटा ट्रेन्डिङ गराउँदै उनलाई श्रद्धाञ्जली दिइरहेका छन्। उनका केही यादगार क्षणहरू पनि छन्। लिभरपुलका लागि गरेको म्यान्चेस्टर युनाइटेड विरुद्धको ह्याट्रिक, 2023 युफा नेसनल लिग जित्दा पोर्चुगल टोलीसँग उभिएको जोटाको मुस्कान, विवाह समारोहको केही झलकहरू उनका निधनको केही दिनअघि मात्र सार्वजनिक भएका थिए। डियोगो जोटाको अन्तिम संस्कार उनका गृहनगर पोर्टोमा पारिवारिक उपस्थितिमा गरिने जनाइएको छ। क्लब र राष्ट्रिय टोलीका खेलाडीहरू सहभागी हुनेछन्। दर्शकवृन्द, डियोगो जोटा सधैँ सम्झनामा रहिरहनेछन्। फुटबल मैदानमा उनले गरेको योगदान सधैँ अमिट रहनेछ।